आदरणीय दर्शकवृन्द, नमस्कार। समाजमा रहेको विकृति, विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट।
उपत्यकाको भिआइपी क्षेत्रमै व्यावसायिक यौन धन्दा, परिचित पात्र नै धन्दा कारोबारीमा, कुमारित्वको नाममा मानव तस्करी।
दर्शकवृन्द, नेपालको कानुनले यौन व्यवसायलाई मान्यता दिएको छैन, जसका कारण नेपालमा सङ्गठित रूपमा यौन व्यवसाय गर्न पाइँदैन। तर पनि पछिल्लो समय यौन धन्दा चलाउनेहरूले कानुनलाई चुनौती दिँदै शैलीहरू बदल्दै यौन धन्दा चलाउने गरेको खुलासा भएको छ। प्रहरीले लज, रेस्टुरेन्ट, रिसोर्ट तथा गेस्ट हाउसमा यौन धन्दा हुने गरेको भन्दै केही व्यक्तिहरूलाई पक्राउ गर्ने गरेको खबर नौलो होइन र यो वर्षौंदेखिको समस्या हो। तर पछिल्लो समय यौन व्यवसाय चलाउनेहरूको शैलीहरू बदलिएको देख्दा लाग्छ मुलुकको नीति नियमलाई फटाहा र जालीले चुनौती दिइरहेका छन्। हो, राजधानी काठमाडौँमा यौन धन्दा चलाउनेहरूको ठुलो जालो नै रहेको प्रहरीको पछिल्लो अनुसन्धानले देखाएको छ। फ्ल्याट भाडामा लिने र सोही ठाउँमा वा ग्राहकले बोलाएको ठाउँमा युवतीहरू पठाउने धन्दा समेत त्यस्ता फ्ल्याटहरूबाट नै चल्ने गरेको पाइएको छ। बाहिर सानो चिया पसल र भित्र कोठा कोठामा हुने अर्को फरक शैलीको यौन धन्दाको फेरिस्त पनि उस्तै छ। कसरी चलिरहेको छ त काठमाडौँमा यौन धन्दा?
राजधानी काठमाडौँ खासै सुत्दैन, रातभर जाग्छ यो काठमाडौँ। केवल सीमित वर्गको लागि, यौन व्यवसायी र प्यासीका लागि। Hotel, lodge, cabin, restaurant, parlour, spa, massage, dance bar, दोहोरीदेखि खाजा घरसम्म यौनकर्मी र ग्राहक रङ्गेहात पक्राउ परेका समाचार पछिल्लो पटक खासै सुनिएको छैन। तर भ्रम नहोस्, काठमाडौँको यौन बजार पटक्कै सुकेको छैन। यो पेसा त झन एडभान्स पो हुँदैछ। फ्ल्याट या बङ्गला या रिसोर्ट नै भाडामा लिएर व्यवस्थित यौन व्यवसाय झाँगिँदैछ काठमाडौँ उपत्यकामा।
र अनैतिक खालका जुन क्रियाकलापहरू हुन् त्यस्ता क्रियाकलापहरूलाई रोक्ने कुरा त प्रहरीको एउटा दायित्व र जिम्मेवारीभित्र पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामी यो निरन्तर रूपमा हाम्रो निगरानी छ र यस्ता खालका क्रियाकलाप गर्नेलाई अब अहिले खास गरेर विशेष गरेर के छ भन्दाखेरि मानव बेचबिखन तथा औषध प्रसार नियन्त्रण ऐनले नै प्रष्ट रूपमा हामीलाई खुलाइदिएको हुनाले यस्ता वेश्यागमन गराउने, यस्ता कुरामा लगाउने खालका क्रियाकलापहरू जसले गरे पनि उनीहरूलाई कानुन बनाए बमोजिम सजाय गर्ने भन्ने खालको हाम्रो त्यही हिसाबले लागिरहेको अवस्था छ।
नेता, अभिनेता, मन्त्री, व्यापारी, प्रहरीका हाकिमदेखि चर्चित व्यक्तिहरू यस्ता केन्द्रमा गएर देहसुख लुट्ने गर्छन् अनि केहीले त यसलाई नै व्यवसाय बनाउँदै आएका छन्। काठमाडौँको यौन बजारमा कुमारी केटीको मोलमोलाई पनि प्रशस्तै भइरहेको छ। दलालहरूले कुमारित्वको मूल्य 2 लाख रुपियाँसम्म उठाउने गरेको तथ्य फेला परेका छन् सदृश्य। प्रहरी निरीक्षक पूर्णिमा कुमारी चन्दको नेतृत्वमा केही दिन अघि राजधानीका केही यौन अखडामा रेड हानियो अनि भेटिए डरलाग्दा तथ्य, यौन व्यवसायको कनेक्सन भिआइपीसम्म।
पनि हो, किन भन्दाखेरि हामीले ठमेल एरिया हेर्ने हो भने त्यहाँ चाहिँ एउटा ट्रान्जिट पोइन्टको रूपमा पनि डेभलप भएको पाइएको छ पछिल्लो समयमा। र त्यहाँनिर उनीहरूलाई केही समय राख्ने, त्यस पछाडि चाहिँ उनीहरूलाई विभिन्न विदेशको पनि विभिन्न खाडी मुलुक लगायत यो साउथ कोरिया के अरे अफ्रिका होइन, त्यसै गरी चाइनामा त्यसरी चाहिँ सप्लाई गर्ने गरेको पनि हामीले पाएका छौँ। र अर्को जसरी जुन हिसाबमा हेर्दाखेरि बढीभन्दा बढी अझ विशेष गरी भर्जिन बालिकाहरूलाई चाहिँ बढी डिमान्ड भइरहेको अवस्थाहरू चाहिँ देखिन्छ यो पछिल्लो समयमा। र तपाईँले भने जस्तै यो जुन अहिलेको केस आफैमा पनि प्रमाणित हो, यसले पनि प्रुभ गर्छ कि काठमाडौँमा चाहिँ खालि हामीले चाहिँ मनोरञ्जन क्षेत्र मात्रै नहेरौँ कि फ्ल्याट सिस्टममा पनि यो कार्य सुरु भएको छ भन्ने कुरा एउटा यसले पनि पुष्टाइ गर्छ, यो चाहिँ नेपाली केटीहरूको हकमा। तर आजभन्दा हामीले 3 वर्ष 4 वर्ष अगाडि एउटा केस चाहिँ हामीले ललितपुरबाट चाहिँ केस हेरेका थियौँ, जुन चाहिँ महिला आफ्नै घरमा चाहिँ उसले एउटा फ्ल्याटमा चाहिँ दार्जिलिङको 16, 17, 18 वर्षको किशोरीहरूलाई ल्याएर चाहिँ उसले त्यहाँनिर चाहिँ फ्ल्याट सिस्टममै राखेर ठुल्ठुलो जस्तो अब बिजनेसम्यानहरू होइन, अब भनौँ न एक किसिमले एकदमै अलि माथिल्लो वर्गको पोलिटिकलको पनि हाई लेभलका होइन, त्यस्तो त्यस्तोहरूलाई चाहिँ उसले कन्ट्याक्ट गरेर चाहिँ त्यो काम गराउँदो रहेछ होइन।
सम्भ्रान्त वर्ग।
त्यो पहिलो केस थियो। त्यो चाहिँ महिला चाहिँ इन्डियन तर नेपालीसँग बिहे गरेको, तर काम गराउनु चाहिँ इन्डियनलाई गराइरहेको थियो भने अहिलेको यो केसले के पुष्टाइ हुन्छ भने नेपाली नै महिलाहरूलाई अथवा बालिकाहरूलाई, नेपाली बालिकाहरूलाई नै युज गरेको देखिन्छ होइन। यसले गर्दाखेरि पक्कै पनि यहाँनिर चाहिँ एकदमै यो फ्ल्याट सिस्टम चाहिँ अहिले बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि प्रहरीको अथवा हामीले काम गर्दाखेरि पनि हाम्रो बढी निगरानीहरू चाहिँ त्यसमा चाहिँ बढी अझ चासोको विषय बन्दै गएको अवस्थाहरू चाहिँ छ।
प्रहरीले सामाजिक मर्यादा कायम राख्न विशेष अभियान चलाएको घोषणा नगरेको निकै भयो। केही समय अघि दिनै पछि आउने रङ्गेहात पक्राउका समाचार पनि आउन छाडे। लाग्छ राजधानीमा अवैध यौन क्रियाकलापको अन्त्य हुँदैछ। कुनै समय hotel, lodge, cabin, restaurant, parlour, spa, massage, dance bar, दोहोरीदेखि खाजा घरसम्म मौलाएको काठमाडौँको यौन बजार यति बेला कहाँ छ? प्रहरी भन्छ अहिले सङ्गठित रूपमा यौन व्यवसाय गर्नेहरू तित्तर बित्तर भएका छन्। होटल, रेस्टुरेन्ट र मसाजबाट यौन बजार कहाँ सरेको छ त? व्यवस्थित तरिकाले भव्य फ्ल्याट, बङ्गला अनि 5 तारे होटलहरूमा सञ्चालन भइरहेका छन् भन्छ प्रहरी नै। त्यसकारण यौन अखडाका बारेमा अनुमान लगाउन र रेड हान्न निकै गाह्रो भइरहेको पनि प्रहरी सुनाउँछ। कतै फुपू त कतै काकी अनि कतै माइजू र कतै दिदीको नाममा सयौं यौन अखडा छन् उपत्यका र उपत्यका बाहिरका मुख्य सहरहरूमा। अनि नेपालीहरूले मात्र होइन, विदेशीले समेत काठमाडौँ उपत्यका बाहिर पोखरा, धरान जस्ता ठुला सहरमा समेत यौन धन्दा सञ्चालन गर्दै आएका छन्। त्यहाँ सेक्सको निर्धक्क खरिद बिक्री भइरहेका छन्, खुद्रा र थोकमा समेत। वास्तविकता पत्ता लगाउन हामी पनि दलाल मार्फत ग्राहक बनेर ती अखडामा पुगेका थियौँ। यी अखडा मात्र व्यवसायी र ग्राहकले देख्छन्। ग्राहकसम्म पुग्न यौन व्यवसायीले दलाललाई बलियो स्रोत बनाउँदै आएका छन्। यौन बजारमा सेलिब्रेटीको हाई डिमान्ड भएको देखिन्छ। हिरो वा हिरोनीसम्म एक्सेस पुर्याउन पाए मालामाल हुने सपना देखिरहेका हुन्छन् यौन बजारका चल्दा पुर्जाहरूले। नेता, अभिनेता, मन्त्री, व्यापारी, प्रहरीका हाकिमदेखि गैर आवासीय नेपाली समेत पुग्ने गर्छन् यी सेलिब्रेटी कहाँ। कलाकार मात्र होइन, केही बहालवाला र केही पूर्व प्रमुख जर्नेल कर्नेल मात्र होइनन्, बहालवाला मन्त्री, पूर्व मन्त्री, चर्चित व्यापारी र अभिनेता समेत त्यस्ता भिआइपी यौन अखडामा पुग्ने गरेको तथ्य प्रहरीसँग छ। त्यहाँसम्म पुग्नका लागि उनीहरूको कनेक्सन पनि भिआइपी पुरुष र भिआइपी महिला नै हुने गरेको पनि प्रहरीसँग बलियो सूचना छ। तर राजनीतिक दबावमा छ प्रहरी। भर्जिनिटीको नाममा उनीहरू जतिसुकै रकम पनि खर्चिन पछि पर्दैनन् भन्छन् एक महिला यौन व्यवसायी। यस्ता व्यवसाय आर्थिक बाध्यताले हुने गरेका छन्। चरम गरिबी नै हो यो व्यवसाय फस्टाउनुको कारण। तर यहाँ खानदानी परिवारका महिलाहरू भने सोखका रूपमा यौन अखडामा पुग्ने गरेको तथ्य पनि फेला परेका छन्। यौन व्यवसायमा संलग्न केटीहरूको स्कुटी र गाडी समेत हुने गरेको प्रहरी बताउँछ। अनि आफै सवारी चलाएर यौन अखडामा पुग्छन् अनि काम गर्छन् अनि तोकेको रकम लिएर फर्किन्छन्। यो उनीहरूको दैनिकी नै बनिसकेको छ। विदेशमा युवतीले आफ्नो भर्जिनिटी लिलामीमा राखेको समाचार निकै आउँछन्, तर नेपालमा पनि भर्जिनिटीको मोलमोलाई हुन्छ भन्ने सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ। यौन बजारमा भर्जिनिटीको राम्रो मूल्य छ। कतिमा किन्ने भनेर दलाल र ग्राहक बीच मोलमोलाई हुन्छ। ग्राहकलाई चित्त बुझ्यो भने थपेर पनि पैसा दिन्छन्। एउटा केटीको कुमारीत्व तोडेको 1 लाखदेखि 2 लाख रुपियाँसम्म लिएकी छु भन्छन् दरबार मार्गकी एक यौन व्यवसायी। यौन सोखका लागि खर्च गर्ने केटा मात्र होइन, केटीको सङ्ख्या पनि उस्तै छ। खानदानी महिला, सुरक्षा अधिकृतका बुढी र श्रीमान विदेश गएका महिलाहरू यौन पार्टनर खोज्न यौन अखडामा पुग्ने गरेको प्रहरी बताउँछ। कलेजतिर दलाल केटी खोज्न सरकारी स्कुल र कलेजतिर यौन बजारका दलाल परिचालित छन्। महँगो बाइकमा ह्यान्डसम केटाहरूलाई स्कुल नजिकको चिया पसलमा खटाइने गरेको पनि देखिएको छ। उनीहरूले युवतीहरूले खाएको चिया खाजाको रकम चुक्ता गरेर पट्याउँछन्। गर्लफ्रेन्डका रूपमा पट्याएर दलालहरू कलिला किशोरीहरूलाई पैसाको लोभ देखाउँदै यौन कर्ममा धकेल्न बाध्य पार्दै आएका छन्। राजधानीको यौन बजार अस्तव्यस्त भएको छैन, यो सुस्ताएको पनि छैन, बरु थप व्यवस्थित र थप स्ट्यान्डर्ड हुँदै गएको देखिन्छ। कसैले आफ्नै घरमा यो व्यवसाय सञ्चालन गर्दै आएका छन्। धेरैले शान्त ठाउँमा एक तले घर वा फ्ल्याट भाडामा लिएर धन्दा चलाइरहेको पनि पाइन्छ। यस्तो डरलाग्दो धन्दाको अन्त्य गर्न प्रहरीले पनि विशेष सूक्ष्म अभियान सञ्चालन गर्दैछ। उपत्यकामा मात्र 8000 यौनकर्मी रहेको बुझिएको छ। यस क्षेत्रमा कार्यरत सरकारी र गैर सरकारी निकायहरूका अनुसार देशभर यो सङ्ख्या 30,000 भन्दा बढी छ। तथ्याङ्कमा काठमाडौँमा 5055 यौनकर्मी रहेको पाइएको हो। ती यौनकर्मीका 8389 नियमित ग्राहक रहेका छन्। हरेक वर्ष 500 यौनकर्मी बढ्ने गरेको पनि तथ्याङ्कमा देखिन्छ। एक यौनकर्मी बराबर 20 जना ग्राहक सम्पर्कमा आउने गरेको अनुमानका आधारमा ग्राहकको सङ्ख्या निर्धारण गरिएको हो।
होटल लजमा प्रहरीको निगरानी बढेसँगै ट्याक्सी ड्राइभरको सहायतामा यौन व्यवसाय चल्ने गरेको विषय केही समय अघि प्रहरीले सार्वजनिक गरेको थियो। पछिल्लो समय यौन धन्दा सञ्चालन गर्नेहरूले फ्ल्याट भाडामा लिई धन्दा सञ्चालन गर्नुलाई सुरक्षित विकल्पको रूपमा लिएको पाइएको छ। प्रहरीको निगरानीले काठमाडौँको गोङ्गबु स्थित टाउन प्लानिङ क्षेत्रमा हुने अवैध यौन धन्दाको केही फेहरिस्त बाहिर आएको छ। राजधानी लगायत मुलुकका विभिन्न भागमा फरक फरक शैलीमा यौन धन्दा भइरहने र यो कार्य नियन्त्रण हुन सकिरहेको अवस्था छैन। विभिन्न राजमार्ग आसपासका होटलमा हुने यौन धन्दा होस् या विभिन्न प्रतिष्ठित सहरमा होटल व्यवसायीले नै सङ्गठित रूपमा गराउने यौन धन्दा, नियन्त्रणमा प्रहरीको निगरानी कम भएको देखिन्छ। काठमाडौँमा प्रहरीले अवैध यौन धन्दा निस्तेजको लागि जुन किसिमको जमर्को गरेको छ, यसले यौन धन्दाको विषय मात्र बाहिर आएको छैन। यस किसिमको अपरेसनले गाउँ गाउँमा पुगी गरिब परिवारका बालिकालाई ललाई फकाई राजधानी ल्याएर कुमारीत्वको नाममा हुने मानव तस्करीको विषय पनि बाहिर आएको छ। कसरी हुँदैछ कुमारीत्वको नाममा मानव तस्करी? कस कसको छ त संलग्नता?
राजधानी काठमाडौँको भिआइपी क्षेत्रमा गरिन्छ सामाखुसी टाउन प्लानिङ। यो क्षेत्रमा भाडामा बस्नेहरू पनि अझ प्रतिष्ठित व्यक्ति बस्छन् भन्ने आम जनमानसमा बुझाइ छ। तर यही क्षेत्रमा फ्ल्याट भाडामा लिने केहीको कालो करतुतको बारेमा जानकारी पाउँदा जो कोहीलाई पनि अचम्म लाग्न सक्छ। यही क्षेत्रमा घर नै भाडामा लिएर व्यावसायिक रूपमा यौनधन्दा सञ्चालन हुने गरेको तथ्य प्रहरीले सार्वजनिक गरेको छ।
हामीले गेस्ट हाउस, ओपनली देखिने गेस्ट हाउस, त्यसपछि क्याबिन रेस्टुरेन्टमा थोरै निगरानी बढाइसकेपछि केही हदसम्म त्यो चाहिँ फ्ल्याटमा सिफ्ट भएको हो कि भन्ने चाहिँ लागेको छ। फ्ल्याटको हकमा चाहिँ हामीलाई एक महिना अगाडि नै इन्फर्मेसन आएको थियो, कसैको घरमा बिना कन्क्रिट प्रुफ नभइकन, प्रमाण नभइकन भित्र छिर्न हामीलाई पनि अप्ठ्यारो हुन्छ। त्यही भएर 15-20 दिनदेखि सिभिलमा र हाम्रो स्टाफले निगरानी राखिरहेको थियो, त्यो भित्र बाहिर हिँड्ने मान्छेको मुभमेन्टदेखि लिएर अन्य कुराहरूको हकमा पनि। र त्यो दिन चाहिँ अब हामीले इन्फर्मेसन भित्र छ भन्ने हिसाबले गएको हो र भित्र जाँदा अब ढोका नक गर्ने पनि लक गरेको थियो उहाँहरूले। लगभग 10 मिनट जति लाउनु भयो ढोका खोल्नको लागि। पछि खोलिसकेपछि एकजना पुरुष हुनुहुन्थ्यो, त्यो सानो बहिनीहरू बिचरा 14 वर्षको 18 वर्षको बहिनीहरू चाहिँ कार्टुनमा लुकाइरहेको अवस्थामा, नर्मली बाहिर देखिँदाखेरि चाहिँ त्यो फ्ल्याटमा बस्ने, फ्ल्याट भाडा लिएर बस्नु भएको एकजना महिला, त्यसपछि अर्को महिला हुनुहुन्थ्यो। ओपनली देखिँदाखेरि चाहिँ हामीले केही न केही यहाँ पक्कै छ भन्ने चाहिँ सबै ठाउँ खोज्दाखेरि चाहिँ ठुलो कार्टुनमा लुगाएर राखेको अवस्थामा हामीले पायौँ।
प्रहरीले टाउन प्लानिङमा मात्र होइन, अन्य विभिन्न क्षेत्रमा पनि यौनधन्दा सञ्चालन भइरहेको सत्यलाई बाहिर ल्याउन सफल भएको छ। प्रहरीको यस किसिमको अपरेसनको बारेमा हामीले जानकारी पाएसँगै प्रहरीसँग यस विषयमा बुझ्दा फ्ल्याट भाडामा लिएर यौनधन्दा चलाउनेहरूको जालो नै राजधानीमा रहेको आकलन गर्न सकिन्छ। सामाखुसी टाउन प्लानिङमा झण्डै एक महिनाको अनुसन्धानपछि छापा मार्दा प्रहरीले यौनधन्दाको विषय मात्र बाहिर ल्याएन। यहाँ त भूकम्प प्रभावित जिल्लाका गरिब बालबालिकाहरूलाई सहरको सुन्दर सपना अझ विदेश सैरको आश समेत देखाउने गरेको पाइएको छ र त्यही बालिकाहरूको कुमारित्वको लाखौंमा दलालहरूले सौदाबाजी गर्ने गरेको समेत पाइएको छ।
भनेको खालि इन्डिया, दिल्ली, मुम्बई, कलकत्ता, बम्बईमा हुन्छ भन्ने थियो होइन। तर अहिलेको यो जुन समय परिवर्तन सँगसँगै स्वरूपहरू परिवर्तन हुँदै आएको छ, जसमा चाहिँ आन्तरिक बेचबिखनहरू बढेको अवस्थाहरू छ, वैदेशिक रोजगारको नाममा चाहिँ बेचबिखनहरू बढिरहेको छ, टुरिस्ट भिजामा चाहिँ भिजिट गराउने बहानामा चाहिँ उनीहरूको बेचबिखन भइरहेछ, विवाह गराउने नाममा चाहिँ बेचबिखनहरू बढिरहेको छ र एउटा सरोगेसी मदरको रूपमा चाहिँ यो बेचबिखनहरू यसरी बढिरहेको अवस्थाहरू छ।
किन भन्दाखेरि अहिले हामीले ठ्याक्कै हेर्दाखेरि आन्तरिक बेचबिखन जुन हिसाबमा हेर्ने हो भने तपाईँको क्याबिन, डान्स, मसाज त्यो मात्रै नभएर अहिले चाहिँ फ्ल्याट सिस्टममा चाहिँ यौन कार्यहरू गराइराखेको, जो चाहिँ 18 वर्षभन्दा मुनिको बालिकाहरूलाई त्यहाँ बढी प्रयोग गरिराखेको, जसले गर्दाखेरि उनीहरू चाहिँ उनीहरूलाई आफैलाई पनि थाहा नहुन सक्छ कि मलाई यहाँ शोषण भइरहेछ भन्ने कुराहरू होइन, तर पनि त्यो कार्यहरू चाहिँ भइरहेको छ र यसले गर्दाखेरि चाहिँ स्वरूपहरूमा चाहिँ परिवर्तन चाहिँ आएको देखिन्छ।
कसैले मान्छेले के भने अनैतिक खालको क्रियाकलापहरू गराउने अनि त्यस्तै आपराधिक खालका गतिविधिहरू सञ्चालन गर्ने भनिसकेपछि त्यसको मनसाय हो कि उसलाई के भने सजिलैसँग बसी बसी दुःख नगरिकन धेरै धनार्जन गर्न सकु, ठगेर पैसा कमाउन पाउने मान्छेलाई त अरू काम गर्नलाई स्वाभाविक रूपमा गाह्रो हुने हुन्छ। र त्यस्ता मनसायबाट त्यस्ता प्रवृत्तिबाट लागेका व्यक्तिहरूले अब बिचरा गाउँतिर बस्ने, विशेष गरेर जिल्ला अन्य ग्रामीण इलाकाहरूमा बस्ने त्यस्ता अबोध खालका बालबच्चाहरू, विशेष गरेर 17, 18, 19 वर्ष पुगेका महिलाहरू, त्यस्तोलाई ललाइ फकाइ परिपञ्च मिलाउने, हामी काम लगाइदिन्छौँ, ठुल्ठुला सपनाहरू बाँड्ने अनि ती बाँडेर लिएर आउने र अनि त्यो काममा लगाउने। जब एकचोटि उनलाई फसाइसकेपछि अनि उसैलाई डर त्रास देखाउने, अब त यहाँबाट गइसक्यो भने तेरो यस्तो कुराहरू हामीले ओपन गरिदिन्छौँ, अब त यहाँ जान पाउँदिनस् भनेर अनि उसलाई के गर्ने भयो भन्दाखेरि प्रेरित गर्ने भयो। प्रेरित गर्ने भइसकेपछि अनि उनीहरू पनि त्यहाँबाट त निस्कन सक्ने अवस्थै हुँदो रहेछ। त्यो भएको हुनाले ऊ बाध्य भएर ती क्रियाकलापमा संलग्न हुनुपर्ने अवस्थाको सामान्य स्टडी गर्दा पनि त्यो बुझिन्छ। त्यो भएको हुनाले मान्छेले फकाएर तैँले पैसा कमाउन सक्छ, तँलाई जागिर लगाइदिन्छु अथवा तँलाई विदेश पठाइदिन्छु भन्ने यावत खालको प्रलोभन दिएर यस्ता क्रियाकलापमा संलग्न गराएको चाहिँ देखिन्छ।
कस्तो अचम्म! गरिब र अशिक्षित बालबालिकाहरूको कुमारीत्वमा समेत सौदाबाजी हुन्छ र यसलाई पनि मुलुकको कानुनले छुट दिन्छ भने नागरिकले मुलुकको विधि र विधानमा गरेको भरोसामा आँच पुग्न सक्छ। मानव सभ्यताको विकासमा ठूलो फड्को मारिसकेको यस्तो आधुनिकीकरणको युगमा आइसक्दा समेत हाम्रो नेपाली समाजमा जिउ मास्ने, बेच्ने सम्बन्धी वा मानव बेचबिखन तथा ओसार पोसार सम्बन्धी अपराध देशको प्रमुख गम्भीर समस्याको रूपमा रहेको छ। अहिले एसएसपी विक्रम सिंह थापाको मुख्य पहलकदमीमा जसरी यौन व्यवसाय र यसबाट भइरहेको मानव तस्करीको विषय बाहिर आएको छ, अझ यसको मुख्य जालो नै भत्काउनेमा प्रहरी अग्रसर होस् र यसका लागि कहीँ कतैबाट अवरोध नहोस्। यौनले समाजमा अपराध जन्माएको उदाहरण धेरै छन्। त्यसैले कानुन विपरीत भएका र हुने गरेका गतिविधिमा प्रहरीले कसैको दबाव र प्रभावमा नपरी अझ प्रभावकारी कार्य सम्पादन गर्न आवश्यक छ।
उपत्यकाको भिआइपी क्षेत्रमै व्यावसायिक यौन धन्दा, परिचित पात्र नै धन्दा कारोबारीमा, कुमारित्वको नाममा मानव तस्करी।
2072 साल वैशाख 12मा गएको विनाशकारी भूकम्प पश्चात पनि केही नेपाली बालिका हराएको खबर बाहिर आएकै हो। नेपालमा अझै पनि अशिक्षा, बेरोजगारी र गरिबीको समस्या व्याप्त छ। यही अवस्थाको फाइदा उठाउँदै मानव शरीर बेचेर ऐस आरामको सपना देख्नेहरूले बालिकाहरूलाई जबरजस्त यौन कार्यमा लगाएका मात्र छैनन्, तिनका कुमारीत्वको नाममा लाखौंको सौदाबाजी गरिरहेको घटना पनि त्यत्तिकै बाहिर आएको छ। नेपालको कानुनले 18 वर्ष मुनिको शारीरिक सम्पर्कलाई मान्यता दिएको छैन, तर यहाँ 14 वर्षकी बालिकाको कुमारीत्वमा सौदाबाजी गरिन्छ भने यस्ता यौन पिपासुहरूलाई के भन्ने? यौन धन्दाको शैलीहरू बदलिरहनु र यस्ता गतिविधिको कारण बढ्दो अपराध न्यूनीकरणमा ध्यान नजानु र सामाजिक अपराध फैलँदै जानुमा को छ त दोषी? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँमा लुकी छिपी यौन धन्दा चलाउने शैलीमा आएको फरकपन र गरिब बालिकाहरूको कुमारीत्वमा सौदाबाजी गर्दै मानव तस्करी गर्न खोज्नेहरूको करतुतको विषयमा केन्द्रित भएका छौँ। खेलकुदको नाममा मानव तस्करी, फिल्म सुटिङका नाममा मानव तस्करी, कुनै सम्मेलनको नाममा मानव तस्करी, यी विषयलाई पनि गौण बनाइदिएको छ कुमारीत्वको नाममा हुने मानव तस्करीको तथ्यले। जुन 14 वर्षीय बालिका जसलाई प्रहरीले उद्धार गरेको छ, उसको भनाइलाई आधार मान्ने हो भने सहज अनुमान गर्न सकिन्छ, जसको कुमारीत्वको नाममा रकमी सौदाबाजी भएको थियो, विदेशी आएपछि जानुपर्छ भन्नुको अर्थले प्रष्ट हुन्छ कि उनी बेचिन्थिन् कि त कोही व्यक्तिसँग उनले आफ्नो अस्तित्व नै समाप्त गर्नुपर्थ्यो। पैसाको नाममा किन यस्तो निष्क्रियता प्रस्तुत गर्छन् मानवरूपी तस्करहरू? केही वर्ष अघिसम्म भारतका कोठीहरूमा बेचिने नेपाली चेलीहरू पछिल्लो समय विश्वका धेरै यौन बजारमा बेचिने गरेको तथ्यहरू सार्वजनिक भइसकेको छ। यी र यस्ता विकृति र बदनामीको अन्त्य कहिले होला?
उपत्यकाको भिआइपी क्षेत्रमै व्यावसायिक यौन धन्दा, परिचित पात्र नै धन्दा कारोबारीमा, कुमारीत्वको नाममा मानव तस्करी।
विकसित सहरको विस्तारसँगै काठमाडौँमा अवैधानिक गुपचुप यौनजन्य कार्यले दिनानुदिन प्रश्रय पाउने क्रम तीव्र छ। Massage, cabin, restaurant, hotel, dance तथा डिस्कोको नाममा यौनजन्य क्रियाकलाप फस्टाएको यथार्थलाई नकार्न सकिँदैन। केही रोजगारीको नाममा त केही आधुनिकताको नाममा त कोही लहै लहैका कारण यौनजन्य तथा अन्य कार्यमा संलग्न र सहभागिता भएको पाइएको छ। अशिक्षा, गरिबी, बेरोजगारी तथा आधुनिक जीवनशैलीको नाममा बाध्य भएर महिला तथा युवाहरू यस्ता क्रियाकलापमा लाग्न बाध्य भएका छन्। यौनजन्य कार्यका लागि सम्पर्क गर्ने स्थलहरू मध्ये गल्ली र चिया पसलहरू समेत रहेको प्रहरीको पछिल्लो अनुसन्धानले देखाएको छ।
व्यवस्था हामीलाई अझै पनि छ, अझ पनि पुग्नुपर्छ भन्ने नै हो। अझ अहिलेको अवस्थामा म कालीमाटी महिला बालबालिका सेवा केन्द्रमा पनि बसेको भएर चाहिँ ह्युमन ट्राफिकिङ अनि महिला सम्बन्धीका अन्य इस्युहरूमा हामी संवेदनशील नै छौँ, त्योमा पुग्नुपर्छ। भित्रसम्म पुगेन र अब भने त्यहाँसम्म त्यसलाई हामी निर्मूल पार्न या अनाहकमा केही कसैको अप्ठ्यारो परिस्थितिको, कसैको मजबुरीको फाइदा उठाएर कसै अरूले फाइदा लिने अवस्थालाई चिर्न सक्दैनौँ हामी, त्यो भित्र नपुग्यौँ भने। उनीहरूको त पक्कै पनि रहर हुँदै हुँदैन, उनीहरूले त एउटा बिजनेस हिसाबले गरिरहेको हुन्छ र लाग्नेको केही हदसम्म बाध्यता नै हो। कतिपय जस्तो त्यहाँ समातेको हाम्रो महिलाले श्रीमान विदेश हुनुहुन्छ, पैसा पठाउनुहुन्न, त्यसपछि बच्चा पाल्नु पऱ्यो, के गर्ने त भनेपछि त्यसलाई सहज पेसाको रूपमा पढेको हुँदैन। अनि काम गर्नु पऱ्यो भने के अरे के काम गर्नु, काम लगाइन्छ भने के गर्ने त भन्दा पढेको हुँदैन, अरू केही सिपमूलक तालिमहरू छैन। अनि उसलाई सपोर्ट गर्ने उसको ब्याकग्राउन्डतिर न माइती छ न कोइली छ, त्यो हकमा चाहिँ उनीहरूको बाध्यताको फाइदा उठाएकै हो।
केसको आधारमा हेर्दाखेरि चाहिँ यस्तो खालको बढिरहेछ। किन भन्दाखेरि योभन्दा अगाडि हामीले 2-3 वर्ष अगाडि हेर्ने भने इन्डियाको ट्रेन्ड थियो यो चाहिँ। इन्डियामा के थियो भन्दाखेरि पहिला चाहिँ कोठी नै भनेर सञ्चालनमा थियो, तर अब धेरै मान्छेहरूको, मिडियाहरूको आँखा अथवा प्रहरीको, सङ्घ संस्थाको आँखा त्यहाँ पुगिसकेपछि उनीहरूले बिस्तारै के गरे त भन्दाखेरि उनीहरूको त्यो ट्रेन्ड चेन्ज गरे। ट्रेन्ड चेन्ज गरेर के गरे त भन्दाखेरि फ्ल्याटमा लिने, बहिनीहरूलाई फ्ल्याटमा राख्ने अनि होटेलमा कन्ट्याक्ट गर्ने, त्यो पुऱ्याउन जाने पनि केटाले पुऱ्याइदिने त्यहाँ होटेलको गेटसम्म, लिन जाने पनि त्यही केटा भनेको बाउन्सरहरू बुझिन्छ।
त्यहाँ गएर रिसिभ गर्ने त्यस्तो खालको चाहिँ इन्डियामा थियो। ठ्याक्क अहिले त्यही चाहिँ यहाँ नेपालमा चाहिँ त्यसको रिप्लिकेट चाहिँ भयो र यो चाहिँ बढ्दो क्रम चाहिँ देखिन्छ। विभिन्न केसहरूको आधारमा हेर्ने हो भने यो चाहिँ बढ्दो क्रम छ र त्यसमा विशेष गरी 18 वर्षभन्दा मुनिको बालिकाहरूलाई नै युज गरेको चाहिँ पाइन्छ।
प्रहरीले उद्धार गरी हाल शक्ति समूहको आश्रयमा राखिएका दुई बालिकाको भनाइले पनि प्रष्ट हुन्छ कि यहाँ गरिबीले समाजलाई कति विचलित बनाएको छ भनेर। झन्डै 17 वर्षकी यी बालिका यौन व्यवसायमा लागेको 3 वर्ष भइसकेको छ। परिवारमा गरिबी र बुबाले अर्को श्रीमती ल्याएपछि विचलित र एक्ली बनेकी यिनलाई सहयोग गर्ने हात यस्तो स्वार्थी थियो जसले केवल उनको यौवन र सुन्दरतामा मात्र आश लगायो। बाँच्नको लागि नै उनी यौन व्यवसाय अँगाल्न बाध्य भइन्। झन्डै 14 वर्षको उमेरमा उनी राजधानीको सोह्रखुट्टे क्षेत्रमा विभिन्न किसिमका यौन पिपासुहरूको यौन तृष्णा मेट्ने माध्यम बनिन्। उनले त्यस क्षेत्रमा भोगेको पीडा यस्तो छ।
खुट्टेमा लग्ने बेला चाहिँ मलाई जबरजस्ती लगाएको थियो। अनि त्यसपछि त्यस्तै उ गर्थ्यो, त्यहाँ पनि मलाई लास्टै उ गर्थ्यो क्या, के के भन्थ्यो, गाली गर्थ्यो। अनि त्यसपछि ठ्याक्कै एउटा दाइ भेट्यो। अनि मैले त्यो दाइलाई अब जे हुनु भइसक्यो दाइ, मलाई योभन्दा अलि राम्रो ठाउँमा लगिदिनु, यस्तो टर्चर नगर्ने, यहाँ मलाई यस्तो गाली गर्छ, यस्तो गाली नगर्ने ठाउँमा लगिदिनु भनेको। अनि त्यो दाइले ठिकै छ नि त भनेर मेरो नम्बर लिएर कल गरेर अनि पछि बोलायो। बोलाएर म घर जान्छु भनेर सोह्रखुट्टेबाट बल्ल बल्ल निस्केको, बल्ल बल्ल निस्किनु दियो। अनि त्यसपछि त्यो दाइले सामाखुसी बोलायो, सामाखुसीबाट त्यही आन्टीकहाँ लगिदिएको। एक त्योभन्दा बढी छैन।
सोह्रखुट्टेमा पनि यहाँ पनि?
सोह्रखुट्टेमा त 9-10 जनासँगै जबरजस्ती लगाइदिन्थ्यो। अनि यहाँ चाहिँ आफ्नो खुसी त्यस्तो जबरजस्ती लाउँथेन। त्यहाँ चाहिँ त्यो सनी लामाले चाहिँ मलाई माया गर्थ्यो, आफ्नो खुसीले म जान्छु भने जान्थ्यो।
सोह्रखुट्टेमा पनि फ्ल्याटमै हो?
हो, फ्ल्याटमै।
पछिल्लो समय यी बालिकाले राम्रो काम खोज्दै जाँदा सामाखुसीको टाउन प्लानिङमा फ्ल्याटमा यौन धन्दा चलाउनेकोमा कसैले ल्याइदियो। अर्कोतर्फ अर्की 14 वर्षीय बालिका जसलाई विदेशको सुन्दर सपना देखाइएको छ र उसलाई विभिन्न प्रलोभन देखाई त्यही यौन धन्दा हुने फ्ल्याटमा ल्याइएको छ, तर उसको अस्तित्व भने लुटिएको छैन, किनकि उसको कुमारित्वको नाममा लाखौंको सौदाबाजी भइरहेको छ। यसो गर्नेमा केही महिला र केही पुरुष लगायतको टोलीले स्वदेश र विदेशमा भए पनि ग्राहकको खोजी गरिरहेको हुन्छ र यी बालिकालाई भने यति मात्र जानकारी छ कि कोही व्यक्ति आएर विदेश जाने भनेको थियो।
केही भन्ने थिएन, पढाइदिन्छु भन्ने थियो, त्यति हो।
अस्ति विदेशी आउँछ अनि जानुपर्छ भनेर भनेको थियो भनेर भन्नुभएको थियो नि।
दिदीले होइन, त्यो त त्यही घरको मान्छेले।
कसले? त्यही घरको मान्छेले? अर्को त्यो सञ्चालकले?
अँ।
ए, को
त्यो घरको साउसाउनीले होइन, अर्कै बाहिरको मान्छे आएको थियो।
ए, बाहिरको मान्छे।
बालिकाले अब आफैले स्वीकार गर्नुभएको छ र भोलि फर्दर इन्भेस्टिगेसनबाट पनि त्यो कुरा प्रुभ होला। र हामीले सुरुको सोधपुछमा चाहिँ 1.5 वर्षदेखि मैले यो कुरा सञ्चालन गरेको, कति सहज आन्सर थियो उहाँको चाहिँ, फुर्सदमा थिएँ त्यही भएर चाहिँ अलिकति टाइम पास गरेको भन्नुभएको थियो, कसैको लाइफसँग खेल्नु भएको थियो उहाँले चाहिँ।
यसरी पैसाको लागि यस्ता गैरकानुनी धन्दाको विषय बाहिर आउनु SSP Bikram Singh Thapa, DSP Govindpuri, inspector Purnima Kumari Chand सही खेम पङ्गेनीको मुख्य योगदान रहेको देखिन्छ। प्रहरीको यो प्रयासले सुन्दर भविष्य बोकेका बालिकाहरूको उद्धार भएको छ भने राजधानीमा यसरी गुपचुप रूपमा यौन धन्दा सञ्चालन हुन्छ भन्ने विषयको उजागर मात्र भएको छैन, प्रहरीमाथि यस्तो जालो तोड्ने अर्को चुनौती थपिएको छ। यसतर्फ प्रहरी कति सक्षम हुन्छ त्यो भने आगामी दिनले नै देखाउनेछ।
उपत्यकाको भिआइपी क्षेत्रमै व्यावसायिक यौन धन्दा, परिचित पात्र नै धन्दा कारोबारीमा, कुमारित्वको नाममा मानव तस्करी।
हो दर्शकवृन्द, स्त्रीको यौनलाई पुरुष प्रधान समाजले बजारीकरण गर्ने गरिरहेको छ। यसमा पछिल्लो समयमा स्वेच्छाले कुनै पुरुषसँग शारीरिक सम्पर्क राख्ने र आफ्नो शरीर आफै प्रयोग गरेर आर्थिक उपार्जन गर्ने आधुनिक विचार बलियो हुँदै गएको पाइएको छ। यद्यपि यही विचारको ठिक विपरीत महिलाहरूलाई प्रयोग गरेर कालो धन कमाउने काम पनि भइरहेको हामीले देखिन सक्यौँ। भारत लगायत विदेशी यौन बजारमा नेपाली युवतीहरूको माग अत्यधिक भएको खबर बेला बेलामा नआएका होइनन्। पछिल्लो समयमा दलालहरू नयाँ नयाँ शैलीमा सक्रिय भएको तथ्यलाई गोङ्गबुको टाउन प्लानिङमा प्रहरीको छापापछि प्रष्ट भएको छ। कसरी बदलिँदैछ नेपालको यौन बजार र दलालहरूको शैली?
उपत्यकाको भिआइपी क्षेत्रमै व्यावसायिक यौन धन्दा, परिचित पात्र नै धन्दा कारोबारीमा, कुमारित्वको नाममा मानव तस्करी।
मानव बेचबिखन भन्नाले कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने वा सोका लागि अन्य मुलुकमा बिक्री गर्ने, प्रचलित कानुन बमोजिम बाहेक झुक्क्याएर अङ्ग झिक्ने र वेश्यागमन गर्ने कार्यलाई मानव बेचबिखनको कार्य भनिन्छ भने मानव ओसार पसार भन्नाले किन्ने वा बेच्ने उद्देश्यले मानिसलाई विदेशमा लैजाने, वेश्यावृत्तिमा लगाउने वा शोषण गर्ने उद्देश्यले कुनै प्रकारले ललाई फकाई प्रलोभनमा पारी झुक्क्याई जालसाज गरी प्रपञ्च मिलाई जबरजस्ती गरी करकापमा पारी अपहरण गरी शरीर बन्धक राखी नाजुक स्थितिको फाइदा लिई बेहोस पारी पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षकलाई प्रलोभनमा पारी डर त्रास धाक धम्की दिई वा करकापमा पारी कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिबाट छुटाई लग्ने वा आफूसँग राख्ने वा आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानमा राख्ने वा नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँ वा विदेशमा लैजाने वा अरू कसैलाई दिने कार्यलाई जनाउँछ। भारतसँग नेपालको खुल्ला सिमाना, पर्याप्त रोजगारीको अवसरको अभाव, गरिबी, बढ्दो राजनीतिक अस्थिरता आदिका कारणहरूले गर्दा बाबुआमा संरक्षक नभएका र जोखिममा परेका महिला बालबालिकाहरू बेचबिखन भइरहेका छन्। नेपालमा यस्ता किसिमको गम्भीर अपराधलाई मुलुकी ऐन 1910बाट मानव बेचबिखन गर्ने कार्यलाई रोक लगाएको थियो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा 1982 वैशाख 1 गते नेपालमा दास प्रथा उन्मूलन गर्ने घोषणा समेत भएको थियो। त्यसैगरी मुलुकी ऐन 2020 जारी भए पश्चात उक्त ऐनमा छुट्टै महल नै खडा गरी जिउ मास्ने बेच्नेको महल अन्तर्गत जिउ मास्ने बेच्ने अपराधलाई कानुनी रूपमा दण्डनीय अपराध मानिएको थियो। यसका अलावा राज्यले यस अपराधलाई अझ कडा कानुनी कारबाही गरी उपचार दिलाउन जिउ मास्ने बेच्ने कार्य ऐन 2043 निर्माण गरी यो अपराधलाई विशेष अपराधको रूपमा वर्गीकरण गरेको थियो। हाल उक्त ऐनलाई खारेज गरी मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 लागू रहेको छ। नेपालको संविधान 2072 ले पनि मानव बेचबिखनलाई दण्डित गरेको छ। जिउ मास्ने बेच्ने अपराध वा मानव बेचबिखन तथा ओसार पसारको सम्बन्धी अपराध भएमा कसुर गरेको, गरिरहेको वा गर्न लागेको थाहा पाउने जुनसुकै व्यक्तिले नजिकको प्रहरी कार्यालयमा उजुर गर्न सक्नेछ। कसुर मानिने कुनै कार्य गरेको वा गर्न लागेको छ भन्ने कुराको सूचना कसैले दिएको आधारमा कसैलाई उद्धार गरिएमा वा त्यस्तो कार्यमा संलग्न व्यक्ति पक्राउ परेमा त्यस्तो सूचना दिने व्यक्तिलाई कसुरदाताबाट भएको जरिवानाको 10% बराबरको रकम पुरस्कार स्वरूप पुनर्स्थापना कोषबाट प्रदान गरिने व्यवस्था समेत गरिएको छ।
साथै सूचना दिने व्यक्तिको परिचय गोप्य राखिने कानुनी प्रावधान रहेको छ। यस्तो अपराध प्रमाणित भएमा कसुर अनुसार मानिस किन्ने वा बेच्नेलाई 20 वर्ष कैद र 2 लाख रुपियाँ जरिवाना हुन्छ। कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउनेलाई कसुरको मात्रा अनुसार 10 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना, प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्नेलाई 10 वर्ष कैद र 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना, वेश्यागमन गर्नेलाई 1 महिनादेखि 3 महिनासम्म कैद र 2,000 रुपियाँदेखि 5,000 रुपियाँसम्म जरिवाना, किन्न बेच्न वा वेश्यावृत्तिमा लगाउने उद्देश्यले मानिसलाई विदेश लैजानेलाई 10 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना र बालबालिका लगेको भए 15 वर्षदेखि 20 वर्षसम्म कैद र 1 लाख रुपियाँदेखि 2 लाख रुपियाँसम्म जरिवाना, नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लैजानेलाई 10 वर्ष कैद र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना, बालबालिका लगेको भए 10 वर्षदेखि 12 वर्षसम्म कैद र 1 लाख रुपियाँ जरिवाना हुने व्यवस्था ऐनले गरेको छ। साथै किन्ने बेच्ने व्यक्ति र कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने व्यक्ति एउटै भएमा निजलाई किन्ने वा बेचे बापत र कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाए बापत छुट्टा छुट्टै सजाय हुने व्यवस्था रहेको छ।
यहाँले नै भन्नुभयो 75वटा सङ्घ संस्था जसले मानव बेचबिखनसँग सम्बन्धित विषयमा रहेर काम गर्ने सङ्घ संस्था, उहाँहरूसँग भएका उहाँहरूसँग थुप्रो सूचनाहरू छ, उहाँहरूसँग पीडितहरू छ, उहाँहरूसँग दलालसँगको सूचनाहरू छ, विभिन्न स्थानमा हुने बेचबिखन हुने भित्र नेपालभित्र हुने र बाहिर हुने बेचबिखन हुने स्थानहरू यो रुटहरूको चाहिँ उहाँहरूसँग जानकारी छ। त्यो कुराहरूलाई प्रहरीसँग ल्याउन, प्रहरीसँग त्यसलाई चाहिँ एउटा पाइपलाइनमा ल्याएर सूचनालाई सेयर गर्ने एउटा चाहिँ राख्न जरुरी छ। एउटा नेसनल लेभलको एउटा क्राइम इन्भेस्टिगेसन ह्युमन ट्राफिकिङको एउटा डेटाबेस तयार गर्न जरुरी छ, जसमा पीडितहरूको सन्दर्भमा होस् चाहे चाहिँ राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय रूपमा रहेको यो ह्युमन ट्राफिकरहरूको एजेन्टहरूको एउटा डेटाबेस गर्न जरुरी छ।
फ्ल्याट सिस्टमै उनीहरूलाई चाहिँ अन्डरग्राउन्ड राखेको, जुन बालिकाहरू किशोरीहरूलाई चाहिँ अन्डरग्राउन्ड राखेको र त्यहाँनिर प्रहरी गएर छापा मार्ने, जसरी उनीहरूले सुराकी पाएर चाहिँ छापा मार्ने भनेर जाने क्रममा उनीहरू चाहिँ त्योभन्दा पनि अगाडि थाहा भएर चाहिँ त्यहाँबाट भागिसकेको अवस्थाहरू थियो। भनेपछि यो चाहिँ बिस्तारै बिस्तारै केसहरू चाहिँ बाहिर आउन थालेको छ। किन भन्दाखेरि अहिले प्रहरीको चासो पनि अहिले धेरै हेर्दाखेरि त्यतापट्टि देखिन्छ होइन, अनुसन्धानहरू गर्ने यताउति गर्ने त्यो चाहिँ देखिएको अवस्थाहरू चाहिँ छ।
निरन्तर निगरानीमा छौँ र यस्ता कोठीहरू सञ्चालन गर्ने, यस्ता यौन दुर्व्यवहार अथवा कुनै त्यस्ता खालका क्रियाकलाप सञ्चालन गर्नको लागि घर भाडामा लिने अथवा त्यसरी सञ्चालन गर्ने खालका कोठीहरू, यस्ता खालका कुराहरूलाई त हाम्रो निरन्तर निगरानी हुनेछ र भेटेसम्म देखेसम्म यिनीहरूलाई यस्ता गतिविधिहरू संलग्न व्यक्तिहरूलाई कारबाही गर्नलाई हामी पछाडि पर्ने अवस्था रहँदैन र हामी कारबाही गर्छौँ। र त्यसमा यस्ता त्यसले गर्दाखेरि के हुनसक्छ भन्दाखेरि त्यसको निरुत्साहित हुनसक्छ। हामीले त्यो निरुत्साहित गर्नलाई पनि यो अभियान चाहिँ निरन्तर रहन्छ हाम्रो।
जिउ मास्ने बेच्ने सम्बन्धी वा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी अपराधको उजुरी जो कोहीले जुनसुकै बेलामा पनि दिन पाउने कानुनी व्यवस्था रहेको छ। यस्तो मुद्दा गर्न हद म्याद तोकिएको छैन। मानव बेचबिखन तथा ओसार पसार अपराध भएको वा भइरहेको वा हुन लागेको छ भन्ने कुरा थाहा पाउने व्यक्तिले तत्सम्बन्धी अपराधबारे आफूसँग भएको वा आफूले देखे जाने सम्मको सबुत प्रमाण खुलाई यथाशीघ्र सो कुराको लिखित दरखास्त वा मौखिक सूचना नजिकको प्रहरी कार्यालयमा दिएमा सोही इलाकाबाट मुद्दाको कारबाही अगाडि बढाइने कानुनी प्रष्ट प्रावधान छ। कानुनमा कडाई हुँदाहुँदै पनि नेपालमा मानव बेचबिखन र ओसार पसार रोकिएको छैन। ग्रामीण बस्तीदेखि डान्स बार र रेस्टुराँमा पुगी विशेषतः महिला बेचबिखन गर्ने गिरोह नै सक्रिय रहेको देखिन्छ। अहिले यस्तै विषयमा प्रहरीको बढी निगरानी देखिन्छ।
गर्दाखेरि चाहिँ हो जस्तो लाग्छ। त्यो बहिनी नानीले विदेशी आउँछ त्यसपछि तिमीले काम गर्ने, अहिले चाहिँ बस भनेर भनेको थियो आन्टीले भन्ने जस्तो कुरा गर्दै थियो। अहिले उसलाई युज भइसकेको अवस्था चाहिँ थिएन, अर्को नानी चाहिँ युज भएको अवस्था।
प्रहरीको निगरानी हुँदाहुँदै पनि अझ काठमाडौँको यौन बजार र मानव तस्करीका शैलीहरू बदलिँदै गएको पाइन्छ। अझ प्रहरीका केही अधिकारीकै संरक्षणमा डान्स बार र रेस्टुरेन्टमा अवैध धन्दा भइरहेको विषयमा पनि निगरानी र नियमन उत्तिकै जरुरी छ।
उपत्यकाको भिआइपी क्षेत्रमै व्यावसायिक यौन धन्दा, परिचित पात्र नै धन्दा कारोबारीमा, कुमारीत्वको नाममा मानव तस्करी।
तितो सत्य हो, काठमाडौँमा अवैध यौन धन्दा मौलाएको छ। तर यसमा केही प्रहरीका माथिल्लो तहका कर्मचारीकै संलग्नता पनि छ भन्ने हल्लाहरू पनि बाहिर आएका छन्। यो भन्दै गर्दा हाम्रो उद्देश्य नेपाल प्रहरीको इमान्दारिता र स्वाभिमानमा आँच पुर्याउने होइन, तर सङ्गठनलाई नै बदनाम गर्ने किसिमका केही छन् भने तिनको यथार्थ बाहिर आउनुपर्छ। राज्यको नीति नियममा रहेर जो जसले जुन कार्य गर्छन् त्यसमा हाम्रो सम्मान र साथ रहनेछ। तर कानुनलाई चुनौती दिँदै चल्न खोज्ने जो कोहीको गैर कानुनी धन्दामा हाम्रो निगरानी रहिरहनेछ। अझ गरिब बालिकाको कुमारीत्वको नाममा जसरी रकमी सौदाबाजी र चोक चोकमा समाजलाई नै आतङ्कित पार्ने किसिमले मौलाएको यौन धन्दा र यसबाट बढ्दो अपराधको मुक्तिको निम्ति हामी निरन्तर पहरेदारी र खबरदारी गरिरहनेछौँ। हाम्रो खबरदारीमा पूर्ण विराम कहिल्यै लाग्ने छैन। सङ्लो समाज निर्माणका लागि हामी सधैँ तत्पर छौँ। अपराध र अपराधी कतै पनि उम्किन नपाउन्। आम जनताको साथी बन्न प्रहरी सफल होस्, हामी यति भन्छौँ। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150100806 मा वा मोबाइल नम्बर 9801160353 मा वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, आजलाई मिसन न्युज यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।